नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल मङ्सिर 6 गते मंगलबार। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पल पलका अपडेट र सत्य तथ्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईँका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो र कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबरहरू एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि आडैमा आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशभरको मत परिणाम आउने क्रम जारी। डडेलधुरामा शेरबहादुर देउवा अगाडि। देशका विभिन्न स्थानमा कुन दलले के कति मत प्राप्त गरे सो जानकारी। समानुपातिकतर्फ 1 लाख मत कटाउने पहिलो दल बन्यो एमाले। कुन पार्टीको कति मत हेर्नुहोस्। निर्वाचन भए लगत्तै मदनको शालिगमा माल्यार्पण गर्न पुगेको कृष्ण गोपाल। बझाङमा निर्वाचन सम्पन्न भएको 3 दिनपछि सुरु भयो मतगणना। ललितपुर क्षेत्र नम्बर 21 मा एमालेका श्रेष्ठ विजयी। चुनाव हारे पनि काठमाडौँ एकका नागरिकहरूको सेवामा लागिरहने पुकार बमको भनाई। रसुवा प्रदेश सभा क काङ्ग्रेसका तामाङ निर्वाचित। विस्तृत शान्ति सम्झौताको 16 वर्ष संक्रमणकालीन न्यायलाई छिटो टुङ्गामा पुर्याउनका लागि मानवाधिकारको आग्रह। गोर्खा 2मा मतान्तर बढाउँदै पुष्पकमल दाहाल प्रचण्ड। चितवन 1मा झण्डै 20,000 मत गनिसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै। सिरहा 2मा झिनो मतले पछि परिन् काङ्ग्रेसकी चित्रलेखा यादव। स्याङ्जाको चापाकोटमा मृत्यु भइसकेका 47 जना व्यक्तिको नामबाट मतदान भएको दावी। पर्सामा प्रदेश सभामा काङ्ग्रेसका पटेल निर्वाचित। लमजुङमा एमालेका गुरुङको अग्रता कायमै। तनहुँ क्षेत्र नम्बर 2मा काङ्ग्रेसका भण्डारीको अग्रता कायमै। 34 मतदान केन्द्रका मतपेटिका सर्गेगाडमै अल्पत्र। नुवाकोट 2मा काङ्ग्रेसका केसी 1769 मतले अगाडि। चितवन 2मा रवि लामिछाने अगाडि बढ्दै। तनहुँ क्षेत्र नम्बर 1मा पछि परे रामचन्द्र पौडेल। धनुषाको 4 मध्ये 3 क्षेत्रमा एमालेको अग्रता। काङ्ग्रेसका महामन्त्री शर्मा 6,500 मतान्तरले अगाडि। जेलबाट छुटेपछि भारतीय फोटोग्राफरले भने नेपालको प्रचारका लागि सधैँ लागिरहनेछु। 5 दिनपछि खुलेको सेयर बजार 7 अङ्कले घट्यो। र विश्वकपमा साउदी अरेबियाको ऐतिहासिक जित, अर्जेन्टिना स्तब्ध। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकै मतले अगाडि हुनुहुन्छ। स्वतन्त्र उम्मेद्वार सागर ढकाल भन्दा लगभग आधा मतान्तरले उहाँ अगाडि हुनुहुन्छ। उहाँ सँगसँगै नेपाली काङ्ग्रेसका बेपीका कर्णबहादुर मल्लले उहाँलाई पछ्याइरहनु भएको छ। डडेलधुरामा 1511 मत बदर भएको छ। चितवन 2मा रवि लामिछानेले अग्रता कायम गरिराख्नु भएको छ। एमालेका कृष्ण भक्त पोखरेल उहाँलाई पछ्याइरहनु भएको छ। काङ्ग्रेसका उमेश श्रेष्ठ पनि सँगसँगै उहाँसँगै तेस्रो स्थानमा रहनु भएको छ। त्यही गरी सल्यानमा समाजवादीका प्रकाश ज्वाला अगाडि हुनुहुन्छ भने एमालेका राजेन्द्र रायले उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाह उहाँ सँगसँगै तेस्रो स्थानमा हुनुहुन्छ। पाल्पामा एमालेका नारायण प्रसाद आचार्य अगाडि हुनुहुन्छ। काङ्ग्रेसका ज्ञान बहादुर गाहाले उहाँलाई पछ्याइराख्नु भएको छ। त्यस्तै गरी स्याङ्जा क्षेत्र नम्बर 1मा काङ्ग्रेसका राजु थापा अगाडि देखिनु भएको छ। उहाँलाई नेकपा एमालेका नारायण मरासिनीले पछ्याइराख्नु भएको छ। त्यस्तै गरी रौतहट क्षेत्र नम्बर 1मा समाजवादीका माधव नेपाल अगाडि हुनुहुन्छ भने एमालेका अजय गुप्ताले उहाँलाई पछ्याइराख्नु भएको छ। रौतहट क्षेत्र नम्बर 1 खमा काङ्ग्रेसका कृष्ण यादव अगाडि हुनुहुन्छ भने रेशम चौधारी जीव स्वतन्त्र पार्टी उहाँले पछ्याइराख्नु भएको छ। योगेन्द्र यादवले उहाँलाई तेस्रो स्थानबाट पछ्याइराख्नु भएको छ। पर्वतमा प्रतिनिधि सभातर्फ काङ्ग्रेसका अर्जुन प्रसाद जोशी अगाडि हुनुहुन्छ भने एमालेका पदम गिरीले उहाँलाई पछ्याइराख्नु भएको छ। म्याग्दीमा प्रतिनिधि सभातर्फ काङ्ग्रेसका खमबहादुर गुर्बुजा खम्बीर अगाडि हुनुहुन्छ भने एमालेका हरिकृष्ण श्रेष्ठले उहाँलाई पछ्याइराख्नु भएको छ। प्रदेश 2मा भने माकेमा रेशम जुग्जाली अगाडि हुनुहुन्छ भने एमालेका यामबहादुर गर्बुजाले उहाँलाई पछ्याइराख्नु भएको छ। यस्तै काभ्रेमा प्रतिनिधि सभा 2मा काङ्ग्रेसका शिवप्रसाद हुमगाई अगाडि हुनुहुन्छ भने एमालेका गोकुल बास्कोटाले उहाँलाई पछ्याइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश हुमगाई तेस्रो स्थानमा हुनुहुन्छ।
प्रतिनिधि सभातर्फ दार्चुलामा कांग्रेसका दिलेन्द्र प्रसाद बडो अगाडि हुनुहुन्छ भने एमालेका गणेश सिंह ठगुन्नाले उहाँलाई पछ्याइराख्नु भएको छ। चितवनमा मतगणना जारी रहँदा एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल अगाडि हुनुहुन्छ भने एमालेका सुरेन्द्र पाण्डेले उहाँलाई पछ्याइराख्नु भएको छ। कांग्रेसका विश्वनाथ पौडेल तेस्रो स्थानमा हुनुहुन्छ। शङ्खुवासभामा कांग्रेसका दीपक खड्का अगाडि हुनुहुन्छ भने एमालेका राजेन्द्र प्रसाद गौतमले उहाँलाई पछ्याइराख्नु भएको छ। कालीकोट प्रदेश 1 कमा एमालेका कुर्मराज शाही अगाडि हुनुहुन्छ भने माकेका दुर्गबहादुर राउत उहाँलाई पछ्याइराख्नु भएको छ। राप्रपाका सूर्यबहादुर शाही तेस्रो नम्बरमा हुनुहुन्छ भने नेमकिपाका रविन्द्र बहादुर शाहीले उहाँलाई पछ्याइराख्नु भएको छ। यस्तै कालीकोटमा प्रतिनिधि सभातर्फ एमालेका नरेन्द्र शाही नेसनल अगाडि हुनुहुन्छ भने माकेका महेन्द्र बहादुर शाही उहाँलाई पछ्याइरहनु भएको छ। राप्रपाका धनबहादुर बुढाले तेस्रो स्थानमा रहनु भएको छ। जाजरकोटमा माओवादीका शक्ति बस्नेत अगाडि हुनुहुन्छ भने एमालेका निरज आचार्यले उहाँलाई पछ्याइरहनु भएको छ। स्वतन्त्र नरबहादुर कार्कीले तेस्रो स्थानमा रहनु भएको छ भने राप्रपाका राजबहादुर शाही र नेपाली कांग्रेस बीपीका झलकनाथ वाग्ले उहाँलाई पछ्याइराख्नु भएको छ। त्यसै गरी मोरङ 2मा कांग्रेसकी सुजता कोइराला अगाडि हुनुहुन्छ भने एमालेका ऋषिकेश पोखरेलले झिनो मतान्तरले उहाँलाई पछ्याइराख्नु भएको छ। त्यस्तै गरी माओवादी केन्द्रका जनार्दन शर्मा अगाडि हुनुहुन्छ रुकुम पश्चिममा भने एमालेका नन्दराम देवकोटाले उहाँलाई पछ्याइराख्नु भएको छ। राप्रपाका दीपक कुमार मल्ल तेस्रो स्थानमा उहाँसँगै पछ्याइराख्नु भएको छ। प्रतिनिधि सभातर्फ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत नेकपा एमाले 1 लाख मत कटाएको छ। प्रारम्भिक मत परिणाम अनुसार एमाले समानुपातिकतर्फ 1 लाख मत कटाउने पहिलो दल बनेको छ। एमाले अहिलेसम्म प्रतिनिधि सभा अन्तर्गत समानुपातिकमा 1,01,665 मत प्राप्त गरेको छ। दोस्रोमा कांग्रेस रहेको छ। कांग्रेसले अहिलेसम्म 87,000 मत प्राप्त गरेको छ। तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ, जसले 46,000 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 38,000 मत प्राप्त गरेको छ। चौथोमा नेकपा माओवादी केन्द्र रहेको छ। पाँचौं स्थानमा राप्रपा रहेको छ। राप्रपाले 25,000 बढी मत प्राप्त गरेको छ। यस्तै जसपा नेपालले 8,000 बढी मत प्राप्त गरेको छ। जनमत पार्टीले 7,462, नागरिक उन्मुक्ति पार्टीले 5,476 मत पाएको छ। यसैगरी नेपाल मजदुर किसान पार्टीले 5,434, नेकपा एकीकृत समाजवादीले 5,083 मत प्राप्त गरेको छ। नेकपा एमालेका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9बाट दोस्रो जित हासिल गरेका एमाले नेता कृष्णगोपाल श्रेष्ठले आफ्नो जितमा सम्पूर्ण मतदाताहरूको जित भएको बताउनु भएको छ। निर्वाचन अगाडि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टेकबहादुर पोखरेललाई 995 मतले पछि पार्दै आठौँ पटक उम्मेद्वार बनेका चौथो जित निकालेका श्रेष्ठले यो जित आफ्नो नभइकन सम्पूर्ण मतदाताको भएको बताउनु भएको छ। निर्वाचित भए लगत्तै प्रतिक्रिया दिँदै श्रेष्ठले भन्नुभयो, मलाई अझै उत्साह थपिएको छ। अब जनताको घर घरमा गएर काम गर्नेछु। जनताको योजना अनुसार विकास निर्माणका कामलाई गति दिन लागि तीव्र गतिमा लैजानेछु। काठमाडौँ क्षेत्र नम्बर 9मा 43,067 मत खसेकोमा श्रेष्ठले 11,956 मत प्राप्त गर्नुभएको थियो। बझाङमा निर्वाचन सम्पन्न भएको 3 दिनपछि मतगणना सुरु भएको छ। बझाङको सबैभन्दा विकट मानिएको साइपाल गाउँपालिकामा मतपेटिका सदरमुकाम ल्याउन ढिलाइ भएपछि मतगणना सुरु हुन सकेको थिएन। मुख्य निर्वाचन अधिकृत नन्दकिशोर प्रसाद यादवले मतगणना सुरु भएको बताउनु भएको हो। सबै क्षेत्रको मतपेटिका सदरमुकाम ल्याइसकेपछि साइपाल गाउँपालिका र बिथडचिर गाउँपालिकाबाट मतगणना थालिएको बताइएको छ। सर्वदलीय बैठक बसेर मतगणना सुरु गरिएको हो, तर कर्मचारी लगायतका अन्य व्यवस्थापन गर्दा भने ढिला भएको जनाइएको छ। दुर्गम क्षेत्रका मतपेटिका हेलिकप्टर मार्फत सदरमुकाम ल्याइएको थियो। प्रतिनिधि सभातर्फ एक निर्वाचन क्षेत्र रहेको बझाङमा 4वटा मतगणना स्थल मार्फत मतगणना थालिएको छ। यस्तै दुईवटा प्रदेश निर्वाचन क्षेत्र रहेको प्रदेशसभातर्फ दुई दुईवटा मतदान स्थल बनाएर मतगणना स्थल बनाएर मतगणना थालिएको छ। ललितपुर क्षेत्र नम्बर 2-1 को प्रदेशसभा सदस्यमा एमालेका रामेश्वर श्रेष्ठ विजय हुनुभएको छ। उहाँ 8,298 मतका साथ विजय हुनुभएको हो। यस्तै राप्रपाका धनराम केसी 6,881 मतका साथ पराजित हुनुभएको छ भने कांग्रेसकी रिसा श्रेष्ठ तेस्रो हुनुभएको छ। काठमाडौँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका पुकार बमले निर्वाचनमा पराजित भए पनि आफूले यही क्षेत्रको समाज परिवर्तन र नागरिकहरूको सेवामा अविच्छिन्न भएर लागिरहने बताउनु भएको छ।
मत परिणाम सार्वजनिक भइसकेपछि मंगलबार साँझ फेसबुकमा लामो स्ट्याटस लेख्दै उहाँले अर्को पटक सबैको विश्वास जित्ने गरी काम गर्ने बताउनु भएको हो। यो निर्वाचनले नयाँ युवालाई जिताएर नयाँ विचारलाई संस्थागत गरेर परिवर्तनको घन्टी बजाउने माहौल बनेको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। उहाँले चुनाव हारे पनि निर्वाचन क्षेत्र नम्बर 1मै रहेर वैकल्पिक राजनीतिको विरासत जोगाउने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, म हारे पनि नयाँ विचारका युवाहरूले वैकल्पिक राजनीति जिताइरहेका छन्। उहाँको उक्त कुरा फेसबुकमा लेखिएको हो। रसुवाको प्रदेशसभा क्षेत्र नम्बर 1-1 मा कांग्रेसका प्रभात तामाङ निर्वाचित हुनुभएको छ। उहाँ यो सहित दोस्रो पटक निर्वाचित हुनुभएको हो। प्राप्त विवरण अनुसार तामाङ 8186 मतसहित निर्वाचित हुनुभएको हो। तामाङ निकटतम प्रतिद्वन्दी एमाले उम्मेद्वार कुलप्रसाद भट्टले 4772 मत प्राप्त गर्नुभएको थियो। सरकारले तत्कालीन नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतापछि नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व औपचारिक रूपमा नै अन्त्य भएको 16 वर्ष पूरा भएको छ। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। विस्तृत शान्ति सम्झौताका 8 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन भएको थियो। तर कानुनी अस्पष्टता र राजनैतिक दलहरूको इच्छा शक्तिको कमीका कारण संक्रमणकालीन न्याय प्रदान गर्ने सम्बन्धमा गठन भएका आयोगहरूबाट असातित रूपमा न्यायिक निरूपण हुन नसकेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगले मंगलबार जारी गरेको विज्ञप्ति मार्फत संक्रमणकालीन न्यायलाई छिटो टुङ्गोमा पुर्याउनका लागि आग्रह गरेको हो। आयोगको सिफारिस बमोजिम हालसम्म पनि मानवाधिकार उल्लङ्घनमा संलग्न दोषी उप कारबाही र पीडितलाई परिपूरणका कार्यहरू पूरा हुन नसकेको र दण्ड पीडित र पीडित परिवारहरूले न्याय प्राप्तिको अनुभूति गर्न नसकेको अवस्था छ। विज्ञप्तिमा भनिएको छ। राजनीतिक दलका शीर्ष नेताबाट समेत दण्ड पीडितहरूलाई न्याय प्रदान गर्न ढिलाइ भएको कुरा स्वीकार गर्दै संक्रमणकालीन न्याय संयन्त्र मार्फत यथाशीघ्र छिटो न्याय प्रदान गरी संक्रमणकालीन न्याय सम्बोधन गर्ने प्रतिबद्धता समेत अगाडि पटक पटक व्यक्त गरेको पनि आयोगले स्मरण गराएको छ। दण्ड पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा आफू दृढ रहेको आयोगको भनाइ छ। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फराकिलो अग्रता बनाउनु भएको छ। दाहाल निकट प्रतिद्वन्दी भन्दा झण्डै 53 मतान्तरले अगाडि रहनु भएको छ। 12,615 मतगणना हुँदा दाहालले 7,278 मतका साथ अग्रता लिनु भएको छ। 2,010 मतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले दाहाललाई पछ्याइरहनु भएको छ। नेकपा एमालेका उम्मेद्वार अब्दुल मिया भने तेस्रोमा रहनु भएको छ। मियाले 1,698 मत ल्याउनु भएको छ। गोर्खा क्षेत्र नम्बर 1 मा पनि सत्ता गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार राजेन्द्र बजगाईले मतान्तर बढाउनु भएको छ। बजगाईले 1,821 मत ल्याउनु भएको छ भने एमाले उम्मेद्वार रामशरण बस्नेतले 419 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 1 मा 19,819 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले अग्रता लिनु भएको छ। ढकालले 7,386 मतसहित अग्रता बनाउँदा नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र पाण्डेले 6,849 मतसहित पछ्याइरहनु भएको छ। ढकालभन्दा 537 मतले पाण्डे पछाडि हुनुहुन्छ। कांग्रेसका डाक्टर विश्वनाथ पौडेलले 6,122 मत प्राप्त गर्नुभएको छ। सिराहा 2 मा नेपाली कांग्रेसका उम्मेद्वार चित्रलेखा यादवलाई जनता समाजवादी पार्टी जसपाका राजकिशोर यादवले पछाडि पारेका छन्। यसअगाडि अग्रता लिएकी चित्रलेखालाई 84 मत अन्तरले राजकिशोरले उछिनेका हुन्। पछिल्लो समय मत परिणाम अनुसार राजकिशोरले 2045 मत पाउँदा चित्रलेखाले 1961 मत ल्याएकी हुन्। जनमत पार्टीका विनोद कुमार यादव 1903 मत ल्याउँदै तेस्रो स्थानमा छन्। स्याङ्जाको चापाकोटमा कांग्रेसले बुथ कब्जा गरेर मतदान गरेको भन्दै एमाले लगायतका दलहरूले विरोध गर्दा मतगणना हुन सकिरहेको छैन। मृत्यु भइसकेका 47 जनाको नामबाट कांग्रेसले बुथ कब्जा गरेर मतदान गरेको एमालेको दावी छ। उक्त विषयमा विवाद भएपछि मतगणना सुरु हुन सकेको छैन। यो मतदान केन्द्र स्याङ्जा क्षेत्र नम्बर 2 मा पर्छ। यस्तै विदेशमा गएकाहरूको नामबाट पनि मतदान गरिएको एमालेको दावी छ। चुनावको दिन स्याङ्जाको चापाकोट नगरपालिका 1 आदि चौघेरा स्थित भानु मावि मतदान केन्द्रमा कांग्रेस र एमाले प्रतिनिधिबीच विवाद भएपछि प्रहरीले हवाई फायर समेत गरेको थियो। पर्साको प्रदेश सभामा नेपाली कांग्रेसले खाता खोलेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 2-1 मा नेपाली कांग्रेसका श्याम पटेल विजयी हुनुभएको हो। जनता समाजवादी पार्टीका राम नरेश प्रसाद यादवलाई 1656 मतान्तरले पराजित गर्दै पटेल प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो। पटेलले 13,784 मत ल्याउनुभयो भने राम नरेश यादवले 12,127 मत प्राप्त गर्नुभएको हो।
लमजुङमा प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले 1698 मतले अग्रता कायम गर्नुभएको छ। गुरुङले 13,149 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका उम्मेद्वार देवप्रसाद गुरुङले 11,451 मत प्राप्त गर्नुभएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज केसीले 1345 मत ल्याउनु भएको छ। मंगल नेसनल अर्गनाइजेसन पार्टीका विकास गुरुङले 271 मत प्राप्त गर्नुभएको छ। हुम्लाको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर क को मतपत्र संकलन भएको 34 मतदान केन्द्रमा मतपेटिका सर्केगाड गाउँपालिकामा नै अलपत्र परेका छन्। 59 मतदान केन्द्रमध्ये 25वटा मतदान केन्द्रमा मतपेटिका सदरमुकाम सिमकोट ल्याइसकेको छ। 34 मतदान केन्द्रको मतपेटिका ताजाकोट, चङ्खेली, अदाचुरी र सर्केगाड गाउँपालिका मतदान केन्द्रबाट गाउँपालिका केन्द्र थन्काइएको पाइएको हो। हेलिकप्टरबाट मतपेटिका ओसार्न भनिए पनि अहिलेसम्म मतपेटिका सर्केगाडमै अल्पत्र परेको शम्भु आधारभूत विद्यालयका मतदान अधिकृत दानबहादुर बोराले जानकारी दिनुभयो। अहिलेसम्म पनि कुनै पनि पहल नभएपछि बिहानबाट नै हेलिकप्टरको प्रतीक्षा गर्दा गर्दै थाकिसकेको बोराले बताउनुभयो। नुवाकोट क्षेत्र नम्बर 2 तर्फ वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी 1769 मतान्तरले लिड गर्नुभएको छ। 7173 मतगणना हुँदा केसीले 3543 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नारायण खतिवड़ाले 1774 मत ल्याउनु भएको छ र केसीलाई पछ्याइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सुमन विक्रम पाण्डेले 1182 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ 49,553 मतगणना हुँदा एमालेका किरण गुरुङले 18,519 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसका शङ्कर भण्डारीले 22,855 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका विजय जोशीले 3344 मत प्राप्त गर्दा राप्रपाका नरेन्द्र प्रताप महतले 928 मत ल्याउनु भएको छ। विष्णु पराजुलीले लौरोबाट 415 मत प्राप्त गर्नुभएको छ। झापा क्षेत्र नम्बर 1 मा 34,429 मतगणना जारी छ। पछिल्लो मतगणना अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्माले नेकपा एमालेका उम्मेद्वार अग्नि खरेललाई 6,573 मतान्तरले पछाडि पार्नु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहनुभएका शर्माले 17,298 मत प्राप्त गर्दा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका खरेलले 10,716 मत प्राप्त गर्नुभएको हो। यो निर्वाचन क्षेत्रमा 87,396 मत खसेको थियो। तनहुँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल पछाडि परेका छन्। नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणासँग पौडेल 132 मतान्तरले पछाडि परेका हुन्। 9,756 मतगणना हुँदा राणाले 3,342 र काङ्ग्रेस नेता पौडेलले 3,210 मत प्राप्त गरेका हुन्। त्यहाँ स्वतन्त्र पार्टीका विकास सिगदेलले 1,290 र राप्रपाका विनोद कुमार घरतीले 522 मत प्राप्त गरेका छन्। धनुषाको 4 क्षेत्रमध्ये 3 क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारले अग्रता लिइरहेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 बाहेकका 3वटा क्षेत्रमा एमालेका उम्मेद्वारले अग्रता लिएका हुन्। धनुषा क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार उमाशंकर अगरिया 4,802 मतसहित अग्रस्थानमा छन्। उनलाई काङ्ग्रेसका उम्मेद्वार रामकृष्ण यादवले पछ्याइरहेका छन्। रामकृष्णले 3790 मत ल्याएर दोस्रो स्थानमा रहेका छन्। तेस्रो स्थानमा जसपाका उम्मेद्वार आनन्द यादव 2964 मत पाएका छन् भने चौथोमा एकीकृत समाजवादीका रामचन्द्र झा 2139 मत प्राप्त गरेका छन्। धनुषा क्षेत्र नम्बर 3 मा एमाले नेत्री जुली कुमारी महतोले 6243 मतसहित अग्रता लिएकी छन् भने उनलाई सत्ता गठबन्धनका लोसपाका उम्मेद्वार अनिल कुमार झाले 4433 मतसहित पछ्याइरहेका छन्। तेस्रोमा जनमत पार्टीका उम्मेद्वार शम्भु शाहले 1841 मत प्राप्त गरेका छन्। भारतीय फोटो पत्रकार दुर्लभ रोय चौधरीले नेपालको पर्यटन प्रचारका लागि आफू लागि परिरहने बताउनु भएको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै फोटो पत्रकार चौधरीले नेपालको पर्यटन प्रचारका लागि आफू सधैँ लागिरहने बताउनु भएको हो। खोटा मुद्राको कसुरमा पक्राउ परी एक वर्ष जेल सजाय काटेका चौधरी उक्त घटनालाई केवल एक दुर्घटना भन्दै आफू जेल परे पनि नेपालीका हार्दिकताका साथै सम्झिरहने र माया पनि गर्ने बताउँदै साथै नेपालको पर्यटन प्रचारका लागि आफू लागिरहने र नेपाल आइरहने काम गर्ने दोहोर्याएका हुन्। भारतको कोलकाताबाट स्थायी ठेगाना भएका 24 वर्षका भारतीय फोटो पत्रकार Chaudhary National Geography, Wall Street Photo, Times of India लगायतका सञ्चार माध्यममा काम गर्थे। यसअघि सन् 2018मा पनि नेपालको अन्नपूर्ण सर्किटको भ्रमणमा आएका र त्यहाँको प्राकृतिक सुन्दरतालाई नेसनल जियोग्राफी लगायतका मिडियामा उनले प्रकाशन गरेका थिए। नियमित बिदा र चुनावी बिदाका कारण 5 दिनपछि मंगलबार खुलेको शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से 7.13 अङ्कले घटेर 1929.70 बिन्दुमा झरेको छ।
केवल मंगलबार 228वटा कम्पनीको 37,63,000 किता सेयर र 1 अर्ब 35 करोड 28 लाख रुपियाँ सेयर किनबेच भएको छ। विश्वकप फुटबलको उपाधिका दावेदार अर्जेन्टिनाले खराब सुरुवाती गरेको छ। मंगलबारको खेलमा अर्जेन्टिना साउदी अरेबियासँग 2-1 गोल अन्तरले पराजित भएको छ। सुरुमै 9 मिनेटमा गोल गरेको अर्जेन्टिनाले अग्रता लिए पनि त्यसपछि साउदी अरबले लगातार 2 गोल फर्काएको हो। यसअघि अर्जेन्टिनाले गरेको 3 गोललाई रेफ्रीले अफसाइड दिएका थिए। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।